आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज पनि हामीसँग हुनुहुन्छ कृष्ण केसी पास्टरजी हुनुहुन्छ। उहाँसँग कुराकानी बातचित गर्नेछौँ। समसामयिक विषयमा क्रिस्चियन समुदायमा भएका विभिन्न घटना परिघटना हामी चिरफार गर्ने कोसिस गर्नेछौँ, एउटा निष्कर्ष निकाल्ने प्रयास गर्छौँ यस अन्तर्वार्तामा। हजुर, जय मसीह।
जय मसीह।
ठिकठाक हुनुहुन्छ हजुर?
हजुर, ठिक छ।
यो अहिले क्रिस्चियन समुदायमा धेरै प्रकारको चाहिँ घटना परिघटना घटेको देखिन्छ, यसलाई चाहिँ तपाईँले समग्रमा कसरी हेर्नुपर्छ?
वास्तवमा नेपालको मण्डली मैले बार बार भन्ने गरेको छु, नेपालको मण्डलीमा यो घटना परिघटना भइराख्ने अवस्था हो। यो पहिलादेखि नै चलेको हो होइन। मण्डली फुट्ने टुट्ने यो अवस्था हुनु चाहिँ दुःखदायी हो, भइराखेको छ तर पनि दुःखदायी हो। क्रिस्चियन जगतको लागि चाहिँ दुःखदायी हो। र यो फुट्नुको मुख्य कारण चाहिँ मैले भने यो परमेश्वरको वचनमा आधारित मण्डली नभएर यो बाहिरी सपोर्ट अनि मिसन, त्यसपछि मान्छेको आफ्नो स्वार्थको कारणले अहिले यी परिघटनाहरू चाहिँ नेपालमा भइरहेको छ।
तपाईँ चाहिँ कति वर्षदेखि चाहिँ यो प्रभु येशूमा विश्वास गर्नुभयो?
मेरो लगभग म 2045 सालमा हो भनेपछि करिब करिब 37 वर्ष भयो।
37 वर्ष।
हजुर
त्यस निरन्तर रूपमा तपाईँ चर्च गइबस्नुभयो।
हजुर हजुर हजुर।
त्यो बेला पनि, त्यो समय पनि फुट्ने यस्तो चर्चहरू, यस्तो चाहिँ विवादहरू आउँथ्यो कि?
हाम्रो त्यो बेलामा काठमाडौँमा लगभग जम्मा 200 मण्डली पनि थिएन 45 सालमा होइन। अनि हामी एक आपसमा भेट्दाखेरि चाहिँ बडा आनन्दपूर्वक खुसी हुन्थ्यौँ, प्रार्थना गर्थ्यौँ होइन, एउटा आफ्नोपन थियो।
हजुर हजुर।
र त्यो बेलामा अब धेरै पास्टरहरू अहिले पनि हुनुहुन्छ होइन, गोपालजी अधिकारी, सुन्दर थापा, फिल्मन दाजु भयो, त्यो बेला दीर्घ भट्टहरू, अनि हामी यसरी उहाँहरूसँग बसेर सेवकाई गर्थ्यौँ कि। अनि त्यो बेलामा हामी 45-46 सालतिर उहाँसँग भेट्दाखेरि एउटा अर्कै किसिमको छुट्टै आनन्द थियो। तर अहिले त्यो किसिमको प्रेम, त्यो किसिमको एकता हामीले पाएका छैनौँ।
त्यो बेला यो फुट भन्ने कुरो चाहिँ शब्दहरू केही थिएन, कसरी चाहिँ भेटघाट हुन सकिन्छ, कसरी सङ्गति हुन सकिन्छ भन्ने मात्रै त्यो ध्यान थियो।
थिएन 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 थिएन। हजुर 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 हजुर।
त्यसपछि चाहिँ यो वृद्धि क्रम सँगसँगै यो फुट्ने क्रम चाहिँ नेपालको मण्डलीमा आएको हो।
विशेष गरेर 46 सालको यो बहुदलीय व्यवस्था पछाडि जब यो धार्मिक कुराहरूमा अलिक खुकुलोपन आयो, बहुदल आइसकेपछि अलिक खुकुलोपन आयो।
हजुर।
खुकुलोपन आइसकेपछि के भयो भने मानिसहरूको विभिन्न अभिलाषहरू पलाए होइन, चलखेलहरू, अब विदेशीहरूको सपोर्ट कसरी लिएर आउने, कसरी काम गर्ने भन्ने कुराहरू भइसकेपछि विदेशीहरूले पनि त अब मण्डली चाहियो उनीहरूलाई। अनि त्यसपछि चाहिँ मण्डली फुट्ने क्रमहरू चाहिँ त्यसरी विदेशीहरूको पैसाको कारण अनि मानिसहरूलाई चाहिँ पैसाको लोभको कारण चाहिँ मण्डली फुट्दै गयो।
यसलाई चाहिँ कतिले फुट्नुलाई वृद्धिमा पनि भन्छन्। यो अब सल्लाहले चाहिँ एकदमै आत्माद्वारा एकदम सल्लाहद्वारा गरे त राम्रै हो, तर चाहिँ एक प्रकारले विवाद टुङ्गो नलाग्दै होइन चाहिँ सङ्गति नहुनुलाई चाहिँ एक प्रकारले चाहिँ यो चाहिँ एउटा फुटै हो भन्ने पनि धेरैको धारणा छ।
हजुर हजुर हजुर। होइन, फुट्नु त्यो कतिपय कारणहरूले फुट्ने चाहिँ राम्रो हो। जस्तो भनौँ न, मसँग एउटा तपाईँ मानिलिउँ, तपाईँ मसँग सेवाकाई गर्नुभएको छ र तपाईँ चाहिँ मेरो जस्तो नकिपोटमा मेरो मण्डली छ, तपाईँ चाहिँ अब यहाँबाट मसँग फुटेर गएर चाहिँ जाजरकोट गएर चाहिँ सेवाकाई गर्नुहुन्छ भने त्यो फुटाइ चाहिँ राम्रो हो होइन। त्यो चाहिँ हामीले चाहिँ के भन्छ प्रार्थना गरेर पठाउँछौँ। तर तपाईँलाई मैले नकिपोटमा चाहिँ तपाईँ फुटेर तपाईँ चाहिँ तिनै त्यसको चार घर उता गएर चाहिँ सेवाकाई गर्नुहुन्छ भने त्यो फुटेको त्यो फुटाइ चाहिँ असल प्रकारको होइन, त्यो चाहिँ घातक हो।
कुन उद्देश्यको निम्ति चाहिँ फुट्निन्छ?
हजुर
किनकि हरेकको चाहिँ समय छ भन्छ बाइबलले होइन, एउटा उखल्ने समय छ, रोप्ने समय छ, बटुल्ने समय छ भन्छ।
हजुर हजुर हजुर
अब सबै चाहिँ किनकि हामी पनि बाबुआमा पहिला हुर्किन्छौँ, त्यसपछि हामी चाहिँ बाबुआमाबाट छुट्टिन्छौँ एक प्रकारले होइन।
हजुर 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 हजुर।
अनि आफ्नै एक प्रकार संसार, एक प्रकार आफ्नो परिवार जब भए जस्तै त्यो एउटा मान्छे चाहिँ मण्डलीमा परिपक्व हुँदै जान्छ वा उसलाई वा सिद्धान्त नमिल्नु वा मिल्नु अर्को ठाउँमा छ, र यसलाई सेपरेट हुन्छु म, यहाँबाट जान्छु भन्न पनि पाउँछ पनि होला नि त।
होइन, पाउँछ, तर के छ भने नि, जस्तो भनौँ न, मेरोमा तपाईँ सङ्गति गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ अब म होइन गुरुबा, म अर्को ठाउँमा म सङ्गति गर्छु भनेर त्यही चर्चको विश्वासी लिएर अर्को ठाउँमा सुरु गर्नु भने त्यो त घातक हो मैले अघि नै भने एउटा दर्शन कुनै ठाउँको लागि दर्शन हो भने स्पेसल त्योभन्दा अलिकति टाढा गएर चाहिँ काम गर्न सकिन्छ।
हजुर।
एउटा दर्शन छ भने त्यही एक आपसमा बसेर पास्टरसँग सहकार्य गरेर पनि दर्शन पुरा गर्न सकिन्छ नि, त्यसको लागि फुट्नु आवश्यक छैन। र नेपालमा मण्डलीको सङ्ख्याभन्दा विश्वासी चाहिँ बढ्नु राम्रो हो होइन, मण्डली सङ्ख्या बढ्नु चाहिँ घातक हो।
मण्डली सङ्ख्या चाहिँ व्यापक भयो।
हजुर, किनभने अब तपाईँको 14 नम्बर वडामा मेरो चर्च 14 नम्बर वडामा छ, त्यहाँ चाहिँ 30-35वटा चर्च छ। त्यसो सट्टा 14 नम्बर वडामा एउटै चर्च भइदियो भने, 35वटा चर्चको एउटै चर्च भइदियो भने कति राम्रो हुन्छ भने त सेवकाई
त्यो त फेरि त्यो अलि यहाँ विभिन्न सिद्धान्त छ, सिद्धान्तमा
होइन। सिद्धान्त के छ भन्नु न, त्यही सिद्धान्त जस्तो भनौँ न, मण्डली चलाउनलाई सिद्धान्त होइन कि बाइबलको विश्वास, बाइबलको वचन, त्यसबाट चाहिँ प्रकाश भएका वचनहरू चाहिँ आवश्यक हो कि। मान्छेले अहिले हामीले यहाँ सुन्दै थियौँ भने चर्चको चाहिँ विधान हुन्छ अरे। मण्डली भनेको परमेश्वरको पवित्र वचनद्वारा स्थापित भएको मण्डलीमा मान्छेको विधानले कसरी काम गर्न सक्छ? सेवकाईमा विधानले काम गर्ने होइन, सेवकाईमा दर्शन र बोझले काम गर्ने हो के
बाइबल आधारित विधान पनि राम्रै होला नि सर।
होइन। विधान बनाउनै पर्दैन, सबै इमान्दार भयो भने विधान आवश्यक छैन के।
जस्तै अमेरिकाको चाहिँ संविधान पनि बाइबल आधारित छ होइन।
हजुर
अब यहाँको चाहिँ के अरे नेपालको संविधान हिन्दू शास्त्र अनुसारको चाहिँ संविधान छ, त्यो त हुनु पनि राम्रै हो नि।
होइन, देश चलाउनु भनेको एउटा राजनीतिक कुराहरू भयो, मण्डली चलाउनु भनेको परमेश्वरको एउटा अभिषिक्त जन भएर काम गर्ने चाहिँ मण्डली हो कि। त्यहाँ चाहिँ त्यो विधान त्यहाँ भन्दा पनि परमेश्वरको वचनमा रहेर इमान्दारीपूर्वक परमेश्वरको वचन बाइबलै विधान हो कि सेवकाईको लागि।
सबभन्दा मूल कानुन त्यही हो।
वास्तवमा भने सबै कुराहरू छ त्यहाँ, परिवार कसरी बनाउने भन्ने कुरा छ, त्यहाँ मण्डली कसरी चलाउने भन्ने छ, त्यहाँ देश कसरी, देशमा चाहिँ कसरी बस्ने, देशलाई कसरी बनाउने भन्ने कुराहरू छ, समाजलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू सबै कुरा बाइबलमा छ। अन्त खोज्नु पर्दैन, अरूले बनाउनै पर्दैन के
यो चाहिँ अब के अरे ऊ चाहिँ विधान बनाइरहनु परेन, मण्डलीको दर्शन बोझ अनुसार चाहिँ चल्यो भने चाहिँ त्यो चाहिँ प्रभुको डर र भयमा रहेर सेवा गर्नु पर्यो भन्ने छ।
हो नि। हजुर,
पछिल्लो समयको त्यो फुटको चाहिँ अब तपाईँले भनेछ पैसाको कारण त तपाईँले भनिसक्नुभयो, विदेशीको चलखेल पनि अलिअलि भन्नुभयो, त्यसको बाहेक अरू केही छ त्यसको?
वास्तविक त्यही हो। होइन, के हुन्छ भने तपाईँको नेपालको मण्डलीको फुटको कारण चाहिँ कस्तो छ भने पास्टरले अलिकति पैसा कमायो अनि त्यहाँ पास्टरको रहन सहन देखिसकेपछि अनि त्यो अर्को अगुवाहरूले के गर्छ भने अब कहाँ चाहिँ कसले चाहिँ मलाई सपोर्ट दिन्छ अनि कसरी चाहिँ मैले चाहिँ अर्को मण्डली खोल्न पाएँ, म पनि ए पास्टर जस्तै हुन्छु भन्ने त्यो प्रतियोगिता भयो अहिले, होइन?
भनेपछि मण्डली चाहिँ कमाउने एक प्रकारको धन्दा जस्तो चाहिँ उनीहरूले चाहिँ प्रयोग गरे मण्डलीलाई।
हजुर हजुर हजुर, मण्डलीलाई चाहिँ त्यो किसिमले अहिले अधिकांश नेपालका मण्डलीहरूको काम त्यही हो। तपाईँको कोही एकसाथ, तपाईँको एकसाथ भेला भएर एउटै चर्च भएर सेवकाई गर्न सक्दैन। म कति मानिसहरूसँग बातचित गर्छु होइन, हाम्रो त मिसन छ, तपाईँ त यो मिसनमा अट्नु हुँदैन, हाम्रो छुट्टै प्रकारको छ, यहाँ चाहिँ हाम्रो कुरै मिल्दैन। ए बाबा, म भन्छु परमेश्वरको दर्शन हो भने त हामी मिलेर गर्न सक्ने कुराहरू के छ होइन? हप्ताको एक वर्षको 3 महिनाको एकचोटि प्रभु भोज गर्न चाहिँ पास्टर बसेर अहिले गरिरहेका छन्, तर एक ठाउँमा सङ्गति गरौँ त हामी, ल त उपत्यकाको चाहिँ एउटा चाहिँ सेवकाई गरौँ न त भन्ने सक्ने क्षमता यहाँ कोहीसँग पनि छैन कि।
किन यो कसरी चाहिँ आयो?
यो सबै मैले भने यो सबै पसल हो, पसलको रूपमा सञ्चालन भयो मिसन। त्यहाँ तपाईँको पास्टरले चाहिँ त्यहाँ बालबालिकाहरू पाल्ने भए, विदेशबाट पैसा लिएर आउने भए होइन, तपाईँको चर्च स्थापना गर्ने भए, रिपोर्टहरू बुझाउनु पर्ने भयो। त्यसकारण परमेश्वरप्रति इमान्दार भन्दा पनि मिसनप्रति इमान्दार भएर चाहिँ नेपालका मण्डलीहरू गयो। त्यो चाहिँ सबभन्दा नेपालको लागि चाहिँ यो चाहिँ भोलिको लागि चाहिँ खतरनाक कुराहरू हो।
यसले चाहिँ अप्ठ्यारो चाहिँ परिस्थिति अवस्था आउँछ, जस्तो कस्तो हुनसक्छ होला त भोलि पछि इफेक्टहरू?
भोलि असिलो हुन्छ, यो अवस्थामा असिलो हुन्छ होइन। यो अब के छ भने भोलि तपाईँको सहयोग गर्ने दाताहरूले हात जित्न साथ चाहिँ ती मण्डलीहरूलाई चाहिँ भोलि चाहिँ ताला लाउने अवस्था आउँछ। उनीहरूसँग क्षमता छैन, जम्मै परनिर्भर मण्डलीहरू छन्। मान्छेले चाहिँ के गर्छ, खालि कसो गरिरहेछ भने त्यहाँ एउटा एक किसिमको खेती भइरहेछ। कतिपल्ट चाहिँ मानिसले चाहिँ मण्डली बनाउन भनेर चाहिँ सपोर्ट गरिरहेका छन्, मण्डली चाहिँ नबनाइकन आफ्नो घर बनाएका छन्, मण्डली चाहिँ छाप्रोमा राखेका छन्। यस्ता अवस्था भइसकेपछि नेपालमा चाहिँ यो चलखेल भयो कि धेरै चलखेल भयो। त्यसकारण चाहिँ वास्तविक सेवकाई गर्ने मानिसहरू चाहिँ धेरै कम भए।
अब यो चाहिँ भोलि गएर आउने विश्वासीहरूलाई चाहिँ धेरै ठुलो असर पर्छ।
अहिले पछिल्लो समय यही तपाईँको भनाइलाई आधारलाई मान्ने हो भने फुटको एउटा चाहिँ रेखाबिन्दु, रेखा भनौँ न, चाहिँ एनसिएससम्म आइपुगेको छ होइन।
हजुर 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 हजुर
महासचिवले यसमा मुसिनु भएको छ होइन।
हजुर हजुर
एउटा चाहिँ सार्वजनिक रूपमै एउटा चाहिँ विज्ञप्ति नै बाहिर आएको कारणले यसलाई हामीले खुल्ला रूपमा बहसमा ल्याउनु पनि आवश्यक छ।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
होइन, अब मैले भने नि, जुन मण्डलीमा फुट आयो, देखियो, कागजहरू देखियो, एक त तपाईँ एउटा चर्चले महासङ्घलाई चिठी लेख्नु नै त्यो गलत हो, होइन। फुट्ने कुरा त्यो अर्को कुरा छ, तर त्यो नीति होइन के।
महासङ्घले आफै चाहिँ
महासङ्घ आफै चाहिँ अहिले भन्ने हो भने वास्तवमा होइन नि, वैधानिकता अहिले दुवै पक्षमा छैन।
फुटको सरकारमा छ।
नाम आफैले आफैले चलाएका छन्, तर वैधानिक पक्ष त्यहाँ छैन। अथवा वैधानिक पक्ष भए तापनि एउटा मण्डलीको फुट एउटा संस्थालाई चाहिँ चिठी बुझाउनु पर्ने आवश्यक छैन। र यदि एकले अर्कोलाई चाहिँ निकाल्ने राख्ने कुराहरू चाहिँ निकाल्ने हो भने पनि त्यहाँ तपाईँको बसेर होइन, अथवा उहाँहरूले चाहिँ बिचमा कुराकानी गरेर प्रार्थना गरेर छुट्टिनु राम्रो हुन्थ्यो, होइन। अनि जो निस्किनुहुन्छ उहाँले त्यहाँको विश्वासी लिएर जानु हुँदैन थियो र लानु हुँदैन पनि,
गए पनि आफै एक्लै जानु पर्थ्यो भन्नु खोजेको।
एक्लै जानुपर्छ। किनकि फुट विश्वासी लिएर चाहिँ फुटाउनु त्यो चाहिँ अङ्ग कटाइ हो कि। अब अङ्ग कटाइको परिभाषा बाइबलमा राम्रोसँग लेखिएको छ, होइन। त्यसले के के त्यो कुराहरू सबै विश्वासीहरूलाई थाहा छ, किनकि अङ्ग कटाइ जस्तो ठुलो अपराध चाहिँ केही पनि हुँदैन। त्यस कारण चाहिँ मैले भने मण्डली फुटाउनु हुँदैन। र त्यहाँ जुन त्यो विधान बनाइयो नि, विधानबाट चाहिँ फलानु विधानको यति दफाले चाहिँ तपाईँलाई निष्कासन गरेको छ, त्यो चाहिँ सबभन्दा खतरनाक हो।
त्यस कारण त अघिदेखि तपाईँले विधान बनाउनु हुन्न भन्ने पक्षमा
हजुर, मण्डलीको विधान, मण्डली चलाउनु भनेको परमेश्वरको दर्शन देखेर हो। दर्शनबाट चाहिँ जसको दर्शनमा मण्डली हुन्छ नि, त्यसलाई चाहिँ अरूले सहयोग गर्नुपर्छ के।
कसको दर्शन? परमेश्वरको दर्शन कि?
परमेश्वरको दर्शन देख्नु पर्यो, परमेश्वरको एउटा बोलावट थाहा हुनु पर्यो मण्डली सञ्चालन गर्नलाई। अनि त्यसपछि चाहिँ अनि सबैजना चाहिँ के हुन्छ, एउटा पास्टरको दर्शनमा चाहिँ अनि अगुवाहरू चाहिँ लाग्नुपर्छ, फुलफिल गर्नुपर्छ।
तर यो जुन तपाईँले भनिरहनु भएको छ, एउटा मण्डलीले चाहिँ महासङ्घलाई चाहिँ पत्र लेख्नु एउटा गलत थियो होइन, ऊ पनि आफै पनि आधिकारिक छैन होइन।
अनि
पछिल्लो समयमा मण्डलीले फेरि अस्वीकार गरिसकेको पक्ष छ। धेरै मण्डलीहरूले चाहिँ अब चाहिँ महासङ्घ भन्ने बित्तिकै चाहिँ चारकोस पर भागेको अवस्था देखिन्छ होइन।
हजुर
विभिन्न उहाँहरूको आफ्नो आन्तरिक कारण, विभिन्न समस्या कारण पनि यो भएको देखिन्छ भने अब त्यसो भए चाहिँ जो महासचिव हुनुहुन्छ उहाँलाई चाहिँ एउटा सार्वजनिक पद धारण गर्नुभएको छ होइन, मण्डलीको नेतृत्व गर्छु, मण्डलीलाई व्यवस्थित गर्छु, मण्डलीलाई सुसज्जित गर्छु, मण्डलीलाई अगाडि बढाउने भन्ने नै महासङ्घको के अरे समाजको चाहिँ महासचिवको चाहिँ यो हुन्छ, त्यो जिम्मेवारी हुन्छ नै पक्कै नै।
हजुर हजुर।
अब के गर्नुपर्छ उहाँले?
होइन, उहाँले अब त्यहाँ सेवकाई गर्न नसक्ने अवस्था हो भने उहाँ खुरुक्कन बाहिर निस्केर जिरोबाट फेरि सेवकाई सुरु गर्नुपर्छ। मेरो चाहिँ उहाँलाई सुझाव होइन, एउटा क्रिस्चियन दाजुभाइ, एउटा ख्रिस्टमा हामी एउटै दाजुभाइ भएको कारण निरुत्साहित नभएर हतोत्साहित नभएर, किन सेवकाई भनेको व्यक्तिले यस्तो जीवनमा धेरै कुराहरू आउँछन् होइन।
निरुत्साहित नभइकन यस्तो आउँछ।
मैसँग फुटेर जाने भाइहरू उहाँ विदेशीको सपोर्टमा अहिले नाचेर बसिरहेका छन्, मेरै चर्चको मुनि बसेर नाचेर बसिरहेका छन्। यस्ता कुराहरू आउँछन्। तर अब अरूलाई व्यवस्थित गर्नुभन्दा पहिला आफू व्यवस्थित हुनुपर्छ, अनि मात्रै हामीले अरूलाई व्यवस्थित गर्नु। किन उदाहरणीय जीवन त हामी हौँ नि त। म कमजोर छु भने अरूलाई चाहिँ बलियो बनाउँछु भनेर हुँदैन, पहिला आफू बलियो बन्नु पऱ्यो कि।
अब यो मण्डलीलाई चाहिँ यो फुटको शिकारबाट चाहिँ बचाउनलाई के गर्नु पर्ला?
मण्डलीलाई फुटको शिकारबाट बचाउन सबभन्दा पहिला मण्डली र मिसन छुट्याउनुपर्छ।
कस्तो कस्तो
जस्तो कसैले सपोर्ट दिन्छ भने त्यो बाहिरबाट सपोर्ट गरोस् के, त्यो सपोर्ट चाहिँ मण्डलीभित्र आउनु भएन होइन। मिसन चाहिँ मण्डलीमा आउनु भएन, मण्डली चाहिँ दर्शनमा चल्नु पर्यो कि, मिसनले चलाउने होइन,
संस्थाले चलाउने होइन।
संस्थाले चलाउने होइन।
संस्था त फेरिन्छन्, आज हुन्छ, आज एउटा संस्था हुन्छ, भोलि अर्को संस्था हुन्छ, त्यो कुनै संस्था जान्छ, तर मण्डली चाहिँ सधैँभरि स्थिर हुनुपर्छ। त्यस कारण चाहिँ मण्डलीलाई चाहिँ कहिले पनि संस्था भित्र्याउनु हुँदैन। मण्डलीलाई चाहिँ दर्शन र बोझले चलाउनु पर्छ, अनि मात्रै मण्डली चाहिँ अगाडि बढ्छ। नत्र भने के हुन्छ, मिसनलाई भित्र छिराउन साथ मिसनको आफ्नै किसिमको एउटा इच्छा हुन्छ, उनीहरूको एउटा योजना हुन्छ। अब मैले सुन्दैछु एउटा मण्डलीमा एउटा मण्डली बनाइदियो मिसनले, अहिले त्यहाँ फुट भएर त तिनवटा जस जसको नाउँमा छ ती तीन मानिसले चाहिँ पालो पालो एउटै चर्चमा तिनवटा सङ्गति गर्दैछन्। यी ललितपुरमा तपाईँको एउटै कम्पाउन्डमा दुईवटा मण्डली हुन्छन्। त्यसले चाहिँ हामीले समाजलाई के दिँदैछौँ, हामीले भोलि चाहिँ हाम्रा सन्ततिहरूलाई चाहिँ कस्तो किसिमको शिक्षा दिँदैछौँ, कस्तो किसिमको परम्परा बसाल्दैछौँ, भोलि हाम्रा सन्ततिले के सिक्ने, त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू। हामीले के छोडेर जाँदैछौँ, के गर्दैछौँ, हामीले विचार गर्नुपर्छ कि।
त्यसो भए अब मण्डलीलाई त्यसो भए के गर्नु पर्ला त? अब उहाँहरूले वा जो चाहिँ जुन चाहिँ म मण्डलीहरूको लागि सम्पूर्ण नेपालका मण्डलीहरूलाई राम्रो गर्छु, असल गर्छु भन्ने मानिसहरूले अब के गर्नु पर्यो?
अरूले गर्नुभन्दा पनि पहिला के हुन्छ भने वास्तविक परमेश्वरको सेवकाई गरेर गर्ने हो भने परमेश्वरको दर्शन बोझ बोकेर साँच्चै नै सेवकाई गर्ने मान्छेहरूको चाहिँ नेपालमा आवश्यक छ। र उसले, मैले अघि नै भने, उसले कुनै कुराको लोभ लालच नगरिकन, कुनै किसिमको मिसनलाई चाहिँ चर्चभित्र नहोलिकन मण्डली चाहिँ परमेश्वरको अधीनतामा हुनु पर्यो, अनि मात्रै मण्डली चाहिँ अगाडि बढ्छ, अनि मात्रै मण्डलीलाई चाहिँ अगाडि बढाउन सकिन्छ र त्यो मण्डली चाहिँ दिगो रूपमा हुन्छ।
र मण्डली चाहिँ सशक्त हुँदै अगाडि बढ्ने तपाईँ देख्नुहुन्छ।
हजुर हजुर हजुर।
अहिले भनेपछि यो चाहिँ नेपालमा यो मण्डली चाहिँ अब काठमाडौँ लगायत अरू जिल्लामा नेपालभरि नै कस्तो तपाईँ अवस्था देख्नुहुन्छ?
होइन, के छ भने काठमाडौँ त सेन्टर भइहाल्यो मण्डलीको, होइन, मिसनको पनि सेन्टर काठमाडौँमै छन्, होइन। अहिले विभिन्न प्रकारको मिसनहरू खडा भएका छन् र अनि एउटै मण्डलीलाई चारवटा मिसनले सञ्चालन पनि गरिरहेछ, होइन। तपाईँको एउटा संस्थामा त्यो चर्चको नाम पनि छ, पास्टर एउटै हुन्छ, चर्च चाहिँ चार प्रकारको नाम भएका चर्चहरू पनि छन् नेपालमा। चारवटा संस्थाको चारवटा नामले राखेर चाहिँ सपोर्ट चाहिँ एउटै व्यक्तिले खाइरहेको अवस्था पनि छ नेपालमा, होइन। त्यसकारण नेपालमा मैले भने नेपालमा कुन बेला जबसम्म मण्डलीलाई चाहिँ एउटा भिजनले खडा गर्न सकिँदैन, जब मण्डलीलाई चाहिँ एउटा अगाडि भिजनद्वारा चाहिँ अगाडि बढ्दैन, तबसम्म नेपालको मण्डलीको भविष्य पनि छैन र मण्डलीको विकास पनि हुँदैन र मण्डलीलाई चाहिँ अगाडि बढाउन पनि सक्दैन।
यो चाहिँ कुन पक्षले चाहिँ विशेष गरेर चाहिँ बाँझो हारिरहेको देख्नुहुन्छ तपाईँले चाहिँ अगुवाई गर्ने?
यो पक्ष भनेको विदेशी सहयोगै हो एक प्रकारले हो भने विदेशीको सहयोगले नै गर्दाखेरि नेपालको मण्डली भाँजिरहेको छ के। एउटा चर्च फुट्दाखेरि केही वर्ष अगाडि एउटा चर्च फुट्दाखेरि 7वटा मण्डली भयो कि, एउटासँग झगडा परेर 7वटा मण्डली सुरु भयो कि। अब त्यसलाई हामी राम्रो भनेर अगाडि बढ्ने, त्यसलाई राम्रो भनेर चाहिँ प्रभुलाई धन्यवाद दिन सक्ने अवस्था आउँछ।
बरु शाखा खोले भए राम्रो हुन्थ्यो।
ती वरिपरि भनौँ न 10 मिनटको बाटो, 15 मिनट, आधी घन्टाको बाटोमा चाहिँ मण्डली खोलेर चाहिँ त्यो चाहिँ मण्डली वृद्धि भयो भनेर चाहिँ प्रभुलाई धन्यवाद दिने कुराहरू हो र। तर के हो भने नेपालका पास्टरहरूले यो कुरा बुझ्नु आवश्यक छ कि फुटेर होइन के, मण्डलीमा चाहिँ एकै ठाउँमा बसेर चाहिँ सेवकाई गर्नुपर्छ, भिजन देख्नुपर्छ र मण्डलीमा चाहिँ 1000 2000 मान्छे एउटा विश्व मण्डलीमा हुनु आवश्यक पर्छ। आज त्यो नभएको कारण के छ भने अनि पास्टरहरूले चाहिँ अवसर खोजेर हिँडिरहेका छन्।
तपाईँले भनेपछि वडामा चाहिँ 20-25वटा भन्दा पनि एउटा चाहिँ गरौँ, त्यसमा चाहिँ 2000 2500 चाहिँ मानिस चाहिँ एटेन्ड हुन सकुन् एकपल्टमा।
अनि हजारैजना भए पनि धेरै कुरा राम्रो हुन्छ नि।
हो।
ओडा र भनौँ न, एउटा ओडा र अर्को ओडाको फरक त तपाईँको 10-15 2 किलोमिटर फरक आउँछ।
यो प्रकारको चाहिँ अहिलेको चाहिँ आवश्यकता तपाईँ देख्नुहुन्छ।
अहिलेको आवश्यकता भनेको मण्डली आफै सक्षम हुनुपर्छ क्या।
विश्वासीको जमघट धेरै भयो भने मण्डली आफै सक्षम हुन्छ, त्यहाँ कसैको सपोर्ट चाहिँदैन। 2000 विश्वासी एउटा मण्डलीमा भयो भने त्यहाँ कसैको सपोर्ट चाहिँदैन, त्यो मण्डली त्यो विश्वासीले मण्डलीलाई चलाउन सक्छ। त्यो मण्डली विश्वासीको आधारमा मण्डली अगाडि बढ्न सक्छ।
उनीहरूले दिने दशांश भेटी, स्वेच्छा भेटीले नै चाहिँ मण्डली चल्न सक्छ।
हजुर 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 हजुर। आज के छ भने मण्डलीलाई चाहिँ के छ भने मानिसले के गर्यो भने आफूलाई चाहिँ कमाइ खाने भाँडो बनाए मण्डलीलाई, विश्वासीको टाउको देखाउने होइन, घर गाडी जोड्ने, पैसा ब्याङ्क ब्यालेन्स गर्ने, अनि ऐस आराम गर्ने, अनि ठुल्ठुलो ठाउँमा गएर कफी खाने, लन्च खाने, डिनर खाने, घुम्ने, प्लेन सैर गर्ने, यी अवस्था सिर्जना भयो कि ती यस आरामको सिर्जना भयो कि त्यहाँ सेवकाई भएन।
आफू अनुकूल मण्डलीलाई बनायो। हजुर,
मण्डलीको पास्टर चाहिँ के भयो, शनिबारको पुलपिटमा पास्टर भयो, आइतबारदेखि चाहिँ त्यो शनिबारको पुलपिटबाट बाहिर निस्केपछि कोही पार्टीको नेता बने,
पार्टीको झोले बन्नु भयो भने न
झोले होइन आफै नेता बनेर हिँडिरहेका छन्।
माथि टाउकोसम्म त कहाँ पुग्न सक्छ त, केन्द्रसम्म त।
हजुर हजुर, नभए पार्टी खोलेर भए पनि अब पास्टर र नेताको एउटा चाहिँ त्यो पदीय दायित्व नबुझ्ने मान्छेहरूलाई चाहिँ अब हामीले कसरी चाहिँ त्यो सेवकाई चाहिँ दिगो हुन्छ, त्यो सेवकाई चाहिँ प्रभुको हो भनेर कसरी भन्न सकिन्छ?
तपाईँले भन्नुहुन्छ नयाँ यो क्रिस्चियनहरूले खोलेका पार्टीमा पनि पास्टरहरू छन् र उनीहरूले चाहिँ यता सेवा शनिबार 2 घन्टा गर्छन्, त्यसपछि पुरा समय चाहिँ त्यहाँ दिन्छन् पार्टीमा।
पार्टीमा हुन्छ, पार्टीको मिटिङ हुन्छ, राजनीति, किनभने मण्डलीको पास्टर र राजनीतिबाट चाहिँ छुट्टिनुपर्छ कि। मण्डली राजनीति गर्ने ठाउँ होइन नि, एउटा नेतालाई चाहिँ पास्टर बनाएर राख्ने ठाउँ होइन मण्डली भन्ने चिज। मण्डली भनेको अभिषिक्त जन हो, मण्डलीको पास्टर भनेको राजनीतिभन्दा पनि माथि हो नि। हामीले हेऱ्यौँ नि डोनाल्ड ट्रम्प चाहिँ जब राष्ट्रपति हुँदाखेरि ती पास्टरहरूको अगाडि घुँडा टेकेर चाहिँ ऊ बसेको थियो, पास्टरले चाहिँ उसको टाउकोमा हात राखेर प्रार्थना गरेको थियो कि।
नेपालको
हामी नेपालका पास्टरहरूले चाहिँ आफ्नो अस्तित्व परमेश्वरको बोलावट नबुझेको कारण अहिले एउटा वडा अध्यक्षसँग फोटो खिच्दाखेरि पनि आफूलाई चाहिँ गर्वको महसुस गर्छन्।
ठुलो उपलब्धि भयो भन्ने
अनि अब तपाईँ विचार गर्नुहोस्, एउटा पास्टरको हैसियत के रहेछ? वास्तवमा पास्टरले राम्रोसँग सेवाकाई गर्ने हो भने भोलि ठुलो ठुला व्यक्तिहरू चाहिँ पास्टरको अगाडि आएर पास्टरजी मेरो लागि प्रार्थना गर्नुहोस्, घुँडा टेक्छ कि।
यस्तो चाहिँ कोरियामा छ अहिले।
कोरियामा छ, जहाँ पनि छ, इन्डियामा पनि छ, पास्टरको हैसियत इन्डियामा पनि छ। पास्टर चाहिँ त्यो व्यक्ति हो, त्यो आशिषित व्यक्ति, अरूलाई आशिष दिने व्यक्ति हो।
तर यहाँ चाहिँ अर्कै प्रकारले चाहिँ अतिरञ्जित गरियो।
हजुर, एउटा साथीले भन्थ्यो यहाँको पास्टरले चाहिँ सुनको कचौरा लिएर मागेर हिँड्छ अरे के, हात थाप्छ सुनको कचौरा लिएर, तर त्यो सुनको कचौरालाई उसले चाहिँ युटिलाइज गर्न सकेको छैन। त्यो सुनको कचौरा बेच्यो भने त उसले त धेरै कामहरू गर्न सक्छ नि, तर त्यही कचौरा हातमा सुनको कचौरा लिएर बाहिर भिख माग्दैछ, हात थाप्दैछ। अनि कसरी मण्डलीको विकास हुन्छ, कसरी विश्वासीको अगाडि विश्वासीलाई चाहिँ सक्षम बनाउँछ? वचनको भरोसा छैन, वचनको गहिराइ छैन। अनि चर्चमा चाहिँ विधान बनाएर चाहिँ चर्चलाई चाहिँ बलियो बनाउन सक्छ? आउने पुस्ताले विधान हेरेर सेवकाई गर्ने कि परमेश्वरको वचन हेरेर सेवकाई गर्ने? परमेश्वरको वचनको आधारमा मण्डलीमा सेवकाई गर्ने कि विधानको अनुसार चाहिँ मण्डलीको सेवकाई गर्ने? दर्शन कहाँ छ, भिजन कहाँ छ, बोझ कहाँ छ, परमेश्वरको उपस्थिति हामीले कसरी गराउन सक्छौँ?
पक्कै नै। अब अन्तिममा जाउँ। अन्तिममा यो हजुरको अन्तर्वार्ताको निष्कर्ष बताइदिनुहोस् हजुर।
मेरो अन्तर्वार्ताको निष्कर्ष चाहिँ मैले चाहिँ नेपालको मण्डलीहरूलाई, पास्टरहरूलाई भन्दा पनि अब म विश्वासीहरूलाई म के भन्छु कि तपाईँ प्रत्येक मण्डलीका विश्वासीहरूले अब उठ्नुपर्ने बेला आयो। मेरो पास्टरले के गर्दैछ, मेरो मण्डलीको पास्टरले चाहिँ आफ्नो तपाईँलाई चाहिँ कसरी हेरविचार गरिरहेको छ र त्यो पास्टरले चाहिँ कसरी काम गरिरहेको छ, उसले चाहिँ उसको दर्शन के छ, भिजन के छ र उसले बाहिर चाहिँ कस्तो काम गर्छ त्यो हेर्नुपर्ने अवस्था आयो। नत्र भने अबको विश्वासीहरू भोलि गएर चाहिँ के हुन्छ, बिचलीमा पर्छन्। पास्टर हिँडिन्छ ताल चलाएर के गर्ने, भाडा तिर्न सक्दैन, चर्चको भाडा तिर्न सक्दैन। भोलि चाहिँ पास्टर चाहिँ ताला लाएर हिँड्यो भने ती विश्वासीहरू चाहिँ बिजोग भएन। त्यसकारण अबको अवस्थामा, अहिलेको यो अवस्थामा नेपालको मण्डलीका विश्वासीहरूले चाहिँ आफूलाई हेर्नुपर्छ, आफ्नो पास्टरलाई हेर्नुपर्छ। यो मैले गएको मण्डली चाहिँ, मैले सेवाकाई गर्दै गरेको मण्डली चाहिँ अब कतिसम्म जान्छ, मेरो छोराछोरीहरूले चाहिँ यो मण्डलीले सेवाकाई गर्न सक्छ कि सक्दैन, त्यो कुरामा चाहिँ अब नेपालको विश्वासीहरू जागरुक हुनुपर्छ र नेपालको मण्डलीको विश्वासी जब जागरुक हुन्छन्, पास्टर आफै सचेत हुन्छन्।
यही भन्न चाहनुहुन्छ।
हजुर, मेरो चाहिँ सबैलाई चाहिँ मेरो चाहिँ अनुरोध यही हो।
हस् हस्, समयको लागि धन्यवाद हजुरलाई। जय मसीह।
हस्, सबैलाई जय मसीह, तपाईँलाई पनि धन्यवाद।